समयदेखिको योजना नेपाली राजनीतिको एउटा घटना पटाक्षेप भएको छ। रहस्यका पर्दाहरू खुल्दैछन्, अझै खुल्दै जानेछ। भदौको 23 र 24 गतेको घटनाले नेपालको संविधान र नेपालको लोकतन्त्रमा चोट पुर्याएको छ। आज जननिर्वाचित सरकारलाई अपदस्थ गरिएको छ। सार्वभौम सत्ता संसद अकारण विघटन गरिएको छ। यसले एक खालको लोकतन्त्रमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। मैले साथीहरूलाई राख्न चाहन्छु, वास्तवमा यो घटनाका सन्दर्भमा यहाँहरू आफैले प्रत्यक्ष त धेरै लाइभ हेर्नुभएको छ। यो बितेका 2 महिनामा कस्ता खालका षड्यन्त्र रहेछन्, कस्ता खालका तत्त्वहरू क्रियाशील रहेछन् भन्ने कुरा यहाँहरूले धेरै बुझिसक्नु भएको छ। म त्यसको धेरै चर्चा गर्नुपर्छ भन्ने मैले ठानेको छैन। मैले केही प्रतिनिधिमूलक कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। 23 र 24 गतेको घटना जेनजी एउटा बहाना मात्रै हो। जेनजी स्वयंहरूले भन्नुभएको छ, हाम्रा नवयुवाहरूले भन्नुभएको छ, आन्दोलनका आह्वानकर्ताले भन्नुभएको छ, हाम्रो यो आन्दोलनबाट सरकार बदल्ने कुनै योजना थिएन भनेर। त्यति मात्र होइन, उहाँहरूले भन्नुभएको छ जुन खालको विध्वंस मचिएको छ त्यो विध्वंस मचाउने हाम्रो कुनै योजना थिएन। आज जेनजी भाइ बहिनीहरूले भन्नुभएको छ। जेनजीहरूको माग पवित्र थियो हामीले भनेका छौँ। हामीले जेनजीको मागलाई सम्मान गरेका छौँ। एन्टीको एन्टी करप्सन जेनजीको मुद्दा लोकप्रिय मुद्दा थियो। यो नेकपा एमालेको अभियान पनि थियो। मुलुकको सुशासनको निम्ति हामी निरन्तर अगाडि बढिरहेका थियौँ। यद्यपि हामीले अपेक्षाकृत रिजल्ट दिन सकिरहेका थिएनौँ, हामीले यो महसुस गरेका छौँ। तर साथीहरू, सामाजिक सञ्जाल नियमनका विरुद्धमा आज युवाहरू आन्दोलनमा उत्रिनुभयो। रोजगारीको अपेक्षा उहाँहरूले गर्नुभयो। मुलुकको थप उन्नति र प्रगतिको चाहना उहाँहरूले राख्नुभयो। यो पवित्र चाहनाको नेकपा एमाले जहिले पनि स्वागत गर्छ र हामीले स्वागत गरेका छौँ। तर यस्तो मौका छोपियो जहाँ विद्यार्थीहरूको आन्दोलन हुँदै थियो, त्यही मौका छोपेर जेनजी भाइ बहिनीहरूलाई ढाल बनाएर आज त्यो आन्दोलनको बहानामा मुलुकमा विध्वंस मचाउने काम भएको छ। आदरणीय जनसमुदायहरू, हामीलाई कागज जलेकोमा कुनै पीड छैन। म तपाईँहरूलाई राख्न चाहन्छु, हामीलाई इतिहास जलेको पीड छ। न्याय सम्पादन गर्ने अदालत खरानी बनाइयो। नेपालको प्रशासकीय केन्द्र सिंहदरबारमा डढेलो लाग्यो। व्यवस्थापकीय संस्था संसद भवन तोडफोड गरियो, आगजनी गरियो। जनतालाई सेवा प्रवाह गर्ने विभिन्न खालका सरकारी कार्यालयहरू ध्वस्त बनाइयो। नेताहरूको निजी सम्पत्तिमाथि थापा बलियो, खरानी बनाइयो। हामी प्रश्न गर्न चाहन्छौँ, कस्तो खालको क्रान्ति हो, कुन प्रकृतिको क्रान्ति हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले यो क्रान्ति थिएन, यो क्रान्ति थिएन। मुलुकलाई राज्यविहीनताको स्थितिबाट अनुचित फाइदा लिन खोज्नेहरू, यो मुलुकको राजनीतिलाई अस्थिरतातर्फ धकेल्न चाहनेहरू, विभिन्न खालका शक्ति केन्द्रहरू जसले नेपाल राष्ट्र असफल हुँदा आफ्नो हित हुन्थ्यो, त्यसैले नेपाल राष्ट्रलाई असफल बनाउने, नेपाल राष्ट्रको विकासमा अवरोध हाल्ने, नेपाल राष्ट्रको समृद्धिको यात्रालाई बाधा अवरोध गर्ने सिर्जना गर्ने उद्देश्यका साथ आज ध्वंसात्मक आन्दोलन गरियो। हामीले भनेका छौँ, जनआन्दोलनका माध्यमबाट आज संविधानको मर्म मिचिएको छ। संविधानको मर्म कुल्चाउँदै जननिर्वाचित सरकारलाई अपदस्थ गरेर सडकबाट सरकार निर्माण गरिएको छ। त्यसैले साथीहरू, घटनाको प्रकृति हेर्दै गर्दा यो कुनै जनक्रान्ति होइन, यो कुनै जनआन्दोलन होइन, यो भनेको देश दोहोरै गतिविधि हो, राज्य दोहोरै गतिविधि हो, आतंककारी गतिविधि हो हामीले भनेका छौँ। आज जहिले पनि क्रान्ति अग्रगमनका निम्ति हुन्छ, पश्चगमनका निम्ति हुँदैन। क्रान्तिले सिर्जनाको कुरा गर्छ, ध्वंसका कुरा गर्दैन। क्रान्ति जनताको चाहना विपरीत हुँदैन, जनताको सहभागिता र जनताको चाहना अनुसारको क्रान्ति हुन्छ। त्यसैले हामीले भनेका छौँ, आज जुन खालको परिस्थिति मुलुकमा सिर्जना भएको छ त्यो भनेको प्रतिगामी कदम हो, प्रतिगमन हो भनेर नेकपा एमाले भनेको छ। त्यसैले साथीहरू, हामी फेरि एकपटक जनताको बीचमा आएका छौँ। हामीले भनेका छौँ, यो मुलुकको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, लोकतन्त्रलाई सुदृढ गर्नको निम्ति हामी फेरि टाउकोमा कफन बाँधेर हामी जनताको साथमा यो प्रतिगमनलाई पछार्नको निम्ति फेरि सडकमा आएका छौँ। हामीलाई विश्वास छ, हामीलाई के विश्वास छ भने जनताको सहयोगमा, जनताको साथ र समर्थनमा हामीले छिट्टै यो देशलाई लोकतन्त्रको युगतर्फ, संविधानको युगतर्फ, गणतन्त्रवादको युगतर्फ फर्काउनेछौँ भन्ने कुरा हामीलाई विश्वास छ। प्रतिगमन सफल हुन दिँदैनौँ, प्रतिगमन सफल हुन दिँदैनौँ। हामी प्रतिगमनका विरुद्ध खरो गरी उत्रेर फेरि पनि पराजित गर्छौँ। म साथीहरूलाई यो विश्वास दिलाउन चाहन्छु। त्यसैले साथीहरू, आज जुन खालको सरकार बनेको छ, यो कुनै जननिर्वाचित संस्थाबाट गठन भएको सरकार होइन। यो कुनै जननिर्वाचित संस्थाबाट गठन नभएको सरकार संविधानको मर्म कुल्चेर, मर्म भावना विपरीत निर्माण भएको सरकार असंवैधानिक सरकार हो भनेर हामीले भनेका छौँ। आज नाटक गरिँदैछ, आज नाटक गरिँदैछ। यो चुनाव फेरि मुलुकमा चुनाव घोषणा गरे। म तपाईँहरूलाई राख्न चाहन्छु, हामीले विश्वको इतिहास हेरेका छौँ। आज जे नेपालमा भएको छ त्यही घटनाबाट म्यानमारमा के भयो? म्यानमारमा लामो समयदेखि चुनाव हुन सकेको छैन। तपाईँ हाम्रो नजिकैको बङ्गलादेश के भयो? हामीले यस्ता धेरै विश्वका उदाहरणहरू हामीले देखेका छौँ। त्यसैले यो सरकार जननिर्वाचित सरकारलाई अपदस्थ गरेर फेरि चुनाव गराउँछु भन्ने कुरा यो देखावटी कुरा हो। मुलुकमा थप अस्थिरता बनाइरहने, मुलुकलाई अस्थिर बनाइरहने योजनाका साथ लामो समयसम्म संक्रमणकाल कायम राख्ने उद्देश्यका साथ आज संसद विघटन गरिएको, सरकार अपदस्थ गरिएको, सरकारप्रतिको असन्तुष्टि थियो भने संसदबाट सरकार बदल्न सकिन्थ्यो। सार्वभौम सत्ता संसद जीवित थियो, सार्वभौम सत्ता संसदबाट सरकार बदल्न सकिन्थ्यो। त्यो लोकतन्त्रमा स्वाभाविक प्रक्रिया हुन्थ्यो। त्यसैले सरकार विरुद्धको मात्रै थिएन। साथीहरूलाई भ्रम हुन सक्छ, यो सरकार विरुद्धको अभियान थियो, यो सरकार विरुद्धको आन्दोलन थियो। यस्ता खालका भ्रमपूर्ण चिजले साथीहरूलाई घर गरेको हुन सक्छ। साथीहरूलाई म भन्न चाहन्छु, सरकार विरुद्धको मात्रै अभियान थिएन। यो अभियान मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो देशलाई असफल बनाउने, देशको सार्वभौमिकतामाथि प्रश्न चिन्ह खडा गर्ने कुत्सित मनसायका साथ सञ्चालन गरिएको गतिविधि थियो। विद्यार्थी भाइ बहिनीहरूले भन्नुभयो, हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रो आन्दोलन हाइज्याक भयो, हामी घर फर्किन्छौँ। चारैतिरबाट सुन्डा मुन्डाहरूले घेरेर अनि त्यसपछि अगाडि अगाडि धकेलेर आज कस कसका हातमा पिस्तोल थियो, आज फेरि तिब्बतका टी सर्ट लगाएर युवाहरूको कन्सेप्टमा गोली कसले ताक्यो, छातीमा गोली कसले ताक्यो, तपाईहरूले देख्नु भएको छ। त्यसैले साथीहरू, दालमा कुछ काला है, उद्देश्य अर्कै छ, उद्देश्य अर्कै छ, प्रचार एउटा गरिएको छ। म तपाईहरूलाई यो कुरा स्पष्ट गर्न चाहन्छु। तसर्थ साथीहरू, आज चुनाव यो मुलुकमा यो सरकारले गर्न सक्दैन, यो सरकारले चुनाव गर्न सक्दैन। हामीले प्रष्टता साथ भनेका छौँ, हामीले केही तर्कसहित भनेका छौँ, यो चुनाव गराउनको निम्ति घोषणा गरिएको चुनाव होइन। 2 महिना बित्दा सुरक्षाका खोसिएका बन्दुकहरू फिर्ता गर्न नसक्ने सरकार जनतामा आतंक सिर्जना गरेर जनतालाई असुरक्षित महसुस गराएर अनि यो मुलुकको चुनाव गराउन सक्छ भन्ने कुरा हामीले विश्वास गर्दैनौँ। आज पनि जेलबाट छुटेका कैदीहरू, भागेका कैदीहरू, भगाइएका कैदीहरू लुटपाट र तोडफोडमा, हत्या हिंसामा आज पनि संलग्न छन्। त्यसलाई फर्काएर खोरमा हाल्न आजसम्म पनि यो निकम्मा सरकारले सकेको छैन। हामीले यो दुईटा काम पहिलो नम्बरमा गर भनेको छ। त्यसपछि साथीहो, दलीय व्यवस्थामा सर्वस्व राजनीतिक दल हो। राजनीतिक दललाई पाखा फारेर, राजनीतिक नेताहरूलाई अपमान गरेर, राजनीतिक नेताहरूसित प्रतिशोध लिने काम गरेर यो मुलुकको चुनाव हुन्छ कसैले कल्पना गर्दैन। दलीय व्यवस्थामा चुनावमा भाग दलले लिन पर्छ। त्यसैले यो सरकार आज जे गर्दैछ तपाईहरूले सुन्नुभयो होला, सम्माननीय प्रधानमन्त्री जे मलाई यो मुलुकका ठुला नेताहरू शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई भेट्नका निम्ति जेनजीको बार छ। म तपाईहरूलाई स्पष्ट कुरा खुलाइदिन्छु। आज जेनजीका भाइ बहिनीहरू राजनीतिक पार्टीहरूसित संवादमा छन्। देशको चिन्ता गर्दै देशको निकास कसरी दिन सकिन्छ उनीहरू संवादमा नियमित बसिरहेका छन्। आज जेनजीका नाममा जेनजीको आन्दोलनलाई हाइज्याक गर्ने केही तत्त्वहरूले अनि त्यसपछि राजनीतिक दललाई अपमान गर्ने, राजनीतिक दलहरूलाई एकदम प्रतिशोध सान्ने, सकेदेखि कारवाही गर्ने। त्यसैले साथीहरू खुट्टीदेखि बताइयो, यो गतिविधि कुनै चुनाव गर्नको निम्ति गरिएको गतिविधि होइन। तर तपाईहरूलाई भ्रम सिर्जना नहोस्। समाजको शान्ति सुरक्षा कायम हुन्छ भने, भयरहित ढङ्गले चुनावमा जाने वातावरण बन्छ भने नेकपा एमाले पार्टी लोकतान्त्रिक पार्टी हो। हामीले चुनावको विरोध गर्दैनौँ। चुनावको वातावरण नबनाउने, शान्ति सुरक्षाको ग्यारेन्टी नगर्ने, भयरहित चुनावको वातावरण नबनाउने, अहिलेसम्म प्रधानमन्त्री देशका प्रमुख नेताहरूसित नबस्ने अनि त्यसपछि चुनावको नाटक गर्दै हिँड्ने, चुनावका समाचारहरू सम्प्रेषण गर्दै हिँड्ने, यो हामीलाई विश्वास नलागेको कुरा हो। विश्वासको वातावरण बन्दा साँच्चै यो मुलुकमा चुनाव हुँदा नेकपा एमाले जनता सबैले भाग लिने वातावरण बन्छ भने चुनावबाट पछाडि हट्ने पार्टी होइन। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। तसर्थ साथीहरू, हामी स्पष्ट हुन जरुरी छ। हामीले भन्यौँ, हामीले के भनेका छौँ भने अबको बाटोका सन्दर्भमा आजको च्यालेन्ज हाम्रो जनक्रान्तिले प्राप्त गरेका उपलब्धिको रक्षा गर्ने आजको प्रमुख च्यालेन्ज हो। त्यसैले हाम्रो संविधान, हाम्रो अधिकार, हाम्रो स्वतन्त्रता, यसको संरक्षण तपाईँ हामी सबैको जिम्मेवारी हो। त्यति मात्र होइन, लोकतन्त्र, जनमत, संविधान यो सबैको साझा कर्तव्य हो। मुलुकलाई यो दिशातर्फ लैजानको निम्ति नेकपा एमाले जिम्मेवार पार्टी भएको हुनाले हामी त्यो दिशातर्फ अगाडि बढिरहेका छौँ।